सर नमस्ते।
नमस्ते।
पोखरा बृद्धआश्रम र हजुरको बारेमा के भनिदिनुहोस् न, जस्तै मान्छेहरूले सहयोग गर्न चाह्यो भने कहाँ सम्पर्क गर्ने, के गर्ने, सबै भनिदिनुहोस् न।
पोखरा बृद्धआश्रमको बारेमा भन्नुपर्दाखेरि यो आश्रम 2053 सालमा स्थापना भयो र लामो समयसम्म यसका संस्थापकहरूले सञ्चालन गर्नुभयो। जहाँ 5 जना बाआमाहरूबाट यसलाई यहाँ राख्नुभएको थियो र अहिले करिब 50जना बुवा आमाहरू यहाँका हुनुहुन्छ। त्यसमध्ये केयर गिभरहरू यहाँ जुन स्याहार सुसार गर्ने केयर गिभरहरू समेत समावेश हुनुहुन्छ। कतिपय यहाँ आवासीय रूपमा बस्नुहुन्छ, बुवा आमा त आवासीय रूपमै यहाँ हुनुहुन्छ, केयर गिभरहरू पनि आवासीय रूपमा हुनुहुन्छ र कतिपय यहाँ बिहानदेखिबाट बेलुकीसम्म काम गरेर दिउँसो जाने गर्नुहुन्छ बिहानदेखिबाट। च्यारिटीबाटै सञ्चालन भएको हुनाले यहाँ चाहिँ सरकारी अनुदान ज्यादै न्यून मात्रा आउँछ र धेरैजसो हाम्रो यो मिडियाबाट हेर्ने अथवा यसको नाम सुनेको आधारमा मात्रै डोनेसन उहाँहरूले गर्नुहुन्छ। खाना खुवाउने, त्यसै बुवा आमाहरूको लागि स्याहार सुसारको स्वास्थ्य के अरे सरसफाइको सामग्रीहरू ल्याउने गर्नुहुन्छ र कहिलेकाहीँ यो मेडिसिनहरू चाहिँ अभाव हुन्छ, त्यो पनि चाहिँ ल्याउन कोसिस गर्नुहुन्छ तर चाहिँ सबै कुराहरू मिल्दैन। किनभनेदेखि अब हामीले मेडिसिनको नाम थाहा हुँदैन हामीलाई, जसले दान गर्न चाहनुहुन्छ अनि उहाँहरूलाई चाहिँ त्यो मेडिसिनको नाम थाहा नभएपछि के कसरी दिने, अब यहाँ उपयोगी हुने खालको मेडिसिन चाहिँ आवश्यक पर्छ। उपचारको लागि त हामीले हस्पिटलमै लानुपर्छ, तैपनि यहाँ पनि हामीले क्लिनिक सञ्चालन गरेका छौँ। त्यो पार्ट टाइम आउनुहुन्छ हेल्थ असिस्टेन्टहरू र यसरी यसको चाहिँ सञ्चालन पनि भएको छ। तर खाना खुवाउनलाई कहिलेकाहीँ समस्या पनि पर्दो रहेछ। कतिपय हाम्रो दाजुभाइहरू नेपाली अनि कोही कोही यसको नाम सुनेर विदेशीहरू पनि आउनुहुन्छ र उहाँहरूले पनि सकेको यो केही स्वास्थ्य सामग्रीहरू अथवा निर्माणको सामग्रीहरू दिएर यतिको बनेको हो। तर यति भनेर पर्याप्त छैन। यहाँको जति पनि भौतिक सुविधाहरू हामीले व्यवस्थापन गर्न सकेका छौँ त्यसलाई हामीले पर्याप्त भन्न सक्दैनौँ। कतिपय यहीँको बुवा आमाहरूको लागि पनि हामीले पर्याप्त मात्रामा उहाँहरूलाई आवश्यकता अनुसार सेवा गर्न सकिरहेका छैनौँ। त्यो भनेको हाम्रो आर्थिक र यो भौतिक अभावको कारणले नै हो। अब यो पोखरा बृद्धआश्रम जुन स्थापित भइसकेको पनि छ र कतिपय यो युट्युबबाट पनि योभन्दा अगाडि धेरै साथीहरूले युट्युब सञ्चालन गरेर सहयोग जुटाउन सहयोग गर्नुभएको थियो। यो बिचमा हामीसँग यो ग्याप भएको थियो। यहाँहरूले पनि यो मिडिया थ्रु पोखरा बृद्धआश्रमको लागि सहयोग जुटाउन सहयोग उहाँहरूले चाहिँ तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुहुनेछ र जो साथीहरूले अथवा मिडियाबाट थ्रु सहयोग गर्न चाहनुहुन्छ, आर्थिक अथवा अन्य कुनै पनि सहयोगहरू गर्न चाहनुहुन्छ भने सेवाको हिसाबले पनि कोही भोलिन्टियरली सहयोग गर्नुहुन्छ भने उहाँहरूको लागि पनि हामीले welcome गरेका छौँ। यहाँहरूले हाम्रो फोन नम्बर या चाहिँ यसको के अरे हामीले दिएका छौँ वेबसाइट, अनि त्यसपछि यो इमेल एड्रेसहरू पनि दिनेछौँ र सँगसँगै के अरे डोनेसन चाहिँ यहाँहरूले डाइरेक्ट डोनेसन गर्न सक्नुहुन्छ, त्यसको एकाउन्ट नम्बर पनि हामीले राखेका छौँ भन्दै यहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु।